आज मिति 2083 साल साउन 17 गते आइतबार, नेपाल सम्बत 1146 अगस्त 2 तारिक सन् 2026।
सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नेपाली कांग्रेसमा विभाजनको औपचारिकता मात्रै बाँकी, इतर पक्षले अघि सार्यो बीपी पुत्र शशांक, एकता अब कठिन।
तराई मधेसको अवस्था सामान्य बन्दै विभिन्न जिल्लाबाट हट्यो कर्फ्यू, गृहमन्त्री संवादमा उत्रिँदा बढ्यो प्रभावकारिता।
नेपाल भारत सीमा संयन्त्र बैठक साउन अन्तिम साता लखनऊमा बस्ने, 10 गजा व्यवस्थापनदेखि सीमा स्तम्भ मर्मत सम्भारका विषयमा छलफल हुने।
ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न अमेरिकालाई इरानको चेतावनी, पश्चिम एसिया क्षेत्रमा पूर्ण स्तरको युद्ध निम्त्याउने गरी कदम चालेको आरोप।
र प्रतिबन्ध फकुवा भए नेपाल साफ च्याम्पियनसिप ड्रको समूह एमा रहने।
समाचार अब विस्तारमा। देशकै पुरानो लोकतान्त्रिक दल कंग्रेसभित्रको आन्तरिक विवाद विभाजन उन्मुख बनेको छ। कुनै नाटकीय राजनैतिक सहमति वा अप्रत्याशित घटनाक्रम विकसित नभए विभाजनलाई औपचारिकता दिन मात्रै बाँकी छ। प्रमुख प्रतिपक्षी दल कंग्रेस विभाजनतर्फ अघि बढे त्यसले लोकतान्त्रिक शक्तिहरूको एकता, आगामी निर्वाचनको रणनीतिक समीकरण तथा समग्र राष्ट्रिय राजनैतिक दिशामै गम्भीर प्रभाव पार्न सक्ने विश्लेषकहरूको भनाइ छ। विवादबीच कंग्रेसका संस्थापक नेता बीपी कोइरालाका छोरा तथा पूर्व महामन्त्री डाक्टर शशांक कोइराला 14औं महाधिवेशन पक्षधर संस्थापन इतर समूहको नेतृत्वमा आएका छन्। आगामी 29 साउनमा हुने राष्ट्रिय कार्यकर्ता भेलाका लागि उहाँ 521 सदस्यीय मूल आयोजक समितिका संयोजक बन्नुभएको पूर्व उपसभापति विमलेन्द्र निधिका अनुसार 14औं महाधिवेशन पक्षधरले सर्वसम्मत रूपमा कोइरालालाई समूहको नेतृत्व सुम्पिएको हो। समूहका नेताहरूका अनुसार 29 साउनसम्म संस्थापन पक्षसँग एकताको सहमति हुन नसके शशांककै नेतृत्वमा नयाँ पार्टी दर्ता गर्ने तयारी छ। यस परिस्थितिका लागि दुवै पक्षले एकअर्कालाई जिम्मेवार ठहर्याएका छन्। शनिबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा राजनैतिक सांगठनिक विधान संशोधन, आर्थिक नीति तथा प्रचार प्रसार लगायत 16वटा समिति गठन गरिएको बताइएको छ। पत्रकार सम्मेलनमा शशांक कोइरालासँगै पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेता एनपी साउद, मिन विश्वकर्मा लगायत सहभागी थिए। सभापति शेरबहादुर देउबा विदेशमा रहेकाले उपस्थित हुनु भएन भने निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला पनि कार्यक्रममा अनुपस्थित रहे। शशांकले भने शेखर कोइरालाको समर्थन आफूलाई रहेको दावी गर्नुभयो। निधिले पनि पूर्णबहादुर खड्का र शेखर कोइरालाको सहमति रहेको दावी गर्दै शशांकलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गरिएको बताउनुभयो। शेखर निकट नेता केदार कार्कीले वर्तमान राष्ट्रिय परिस्थिति र कंग्रेसको कमजोर बन्दै गएको राजनैतिक प्रभावलाई ध्यानमा राख्दै पार्टी एकताबद्ध हुनुपर्नेमा जोड़ दिनुभयो। यद्यपि विभाजनको अवस्था आए त्यसबाट पछि हट्न नसकिने कार्कीको भनाइ छ। संस्थापन पक्षसँग सहमति नभए 29 देखि 31 साउनसम्म हुने राष्ट्रिय कार्यकर्ता भेलाबाट नयाँ पार्टी घोषणा गर्ने तयारी रहेको नेताहरूले बताएका छन्। शशांक कोइरालाले जारी गरेको विज्ञप्तिमा पार्टीलाई सशक्त र सक्षम बनाउने उद्देश्यले आफ्नै संयोजकत्वमा राष्ट्रिय भेला आयोजना गरिएको उल्लेख छ। राजनैतिक विश्लेषक गेजा शर्मा वागले कंग्रेसको पछिल्लो अवस्थाले पार्टीभित्रको संकट थप गहिरिएको संकेत गरेको बताउनुहुन्छ। उहाँका अनुसार बीपी कोइरालाको स्मृति दिवस समेत एउटै मञ्चबाट मनाउन नसकी समानान्तर कार्यक्रम आयोजना भएपछि कंग्रेस मनोवैज्ञानिक र राजनैतिक दुवै रूपमा विभाजन उन्मुख देखिएको थियो। शशांक कोइरालाको नेतृत्वमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णयले त्यो संकेतलाई थप बलियो बनाएको उहाँको विश्लेषण छ। यद्यपि वागले आजको आवश्यकता विभाजन नभई एकता भएको बताउनुहुन्छ। उहाँका अनुसार कंग्रेसले आरोप प्रत्यारोप, आत्मप्रशंसा वा आत्मनिन्दा भन्दा पनि आत्मचिन्तन, आत्मसमीक्षा र आत्मआलोचनामा केन्द्रित हुनुपर्छ। अन्यथा यस्तो प्रवृत्तिले जनतामा नकारात्मक सन्देश जाने र कार्यकर्तामा निराशा झन बढ्ने उहाँको चेतावनी छ। आजको नयाँ पत्रिकामा समाचार छ।
सुनसरीको दिवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको झडप र त्यसपछि सिर्जित परिस्थितिबाट अशान्त तराई मधेसको सुरक्षा अवस्था सुधार सामान्य उन्मुख बन्दै गएको छ। स्थानीय प्रशासनले दिवानगञ्ज सहित सुनसरीका 10 पालिकामा लगाउँदै आएको कर्फ्यू शनिबारबाट हटाएर निषेध आदेश कायम गरेको छ भने सिराहाको गोलबजार सहितका क्षेत्रमा गत बिहिबारबाट कायम भएको कर्फ्यू पनि शनिबार 2 घण्टा खुकुलो बनाएर सुरक्षा अवस्था विश्लेषण गरिएको छ। यस्तै गत बिहिबारबाट कर्फ्यू लागू भएका धनुषाको जनकपुर धाम, सिराहाको लाहान र सप्तरीको बोधे बर्साइनको पनि शनिबारबाट निषेधाज्ञा कायम गरिएको छ। पर्साको वीरगञ्जमा निषेधाज्ञा हटेको छ। सुनसरीका।
प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले गत आइतबारको घटनामा ज्यान गुमाएका परिवारसँग 7 बुँदे सहमति गरे पश्चात सुरक्षा अवस्था सामान्य उन्मुख बन्दै गएको बताउनु भएको छ। सुनसरीको देवानगञ्ज सहित क्षेत्रमा सोमबार बिहानबाट कर्फ्यू आदेश जारी भएको थियो, तर सोमबार राति 9 बजेदेखि कर्फ्यू क्षेत्र विस्तार गर्दै 10 पालिकामा अनिश्चितकालीन कायम गरिएको थियो। कप्तानगञ्जमा गत आइतबार राति भएको झडपका क्रममा ज्यान गुमाएका 24 वर्षीय ओमप्रकाश मेहता र 22 वर्षीय जयप्रकाश मेहताको शव आफन्तले बुझेर शुक्रबार दाह संस्कार गरिसकेका छन्। यसैगरी सिराहा प्रशासनले गत बिहिबार दिउँसो 2 बजेदेखि सिराहाको गोलबजार क्षेत्रमा लगाएको कर्फ्यू शनिबार अपराह्न 3 देखि साँझ 5 बजेसम्मको लागि केही खुकुलो बनाएको छ। कर्फ्यू खुकुलो पारिएको अवधिमा 5 जना भन्दा बढी समूह भेला नहुन समेत सूचित गरिएको थियो, तर राति भने कर्फ्यूमा कडाई गरिएको थियो। सिराहाको गोलबजार नगरपालिका 4 क्याम्पस चोकमा बिहिबार दिउँसो गोली लागेर ज्यान गुमाएका औरही गाउँपालिका 2 तुलसीपुर गाउँका 17 वर्षीय गणेश यादवको शव शनिबार साँझ गाउँ लगेर गगन खोला किनारमा दाह संस्कार गरिएको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी सेनाको हेलिकप्टर मार्फत शव ल्याएर दाह संस्कार गरिएको हो। सुनसरीको कप्तानगञ्जमा गत आइतबार राति भएको झडपका क्रममा ज्यान गुमाएका 24 वर्षीय ओमप्रकाश मेहता र 22 वर्षीय जयप्रकाश मेहताको शव आफन्तले बुझेर शुक्रबार नै दाह संस्कार गरेका छन्। यसैबीच मध्य प्रदेशका विभिन्न जिल्लामा पछिल्ला दिनमा उत्पन्न तनावपूर्ण अवस्था समाधानको लागि गृहमन्त्री सुदन गुरुङ र आन्दोलनरत हिन्दूवादी संगठनका प्रतिनिधिबीच शनिबार राति 11 बजे सहमति भएको छ। शनिबार साँझ करिब 8 बजेदेखि शुरू भएको वार्तामा मध्य प्रदेश सरकार, सुरक्षा निकाय र आन्दोलनकारी पक्षका प्रतिनिधि सहभागी थिए। तराई मधेसको अवस्था सामान्य बन्दै 7 बुँदे सहमतिपछि उठ्यो गणेशको शव, आन्दोलन फिर्ता लिने नयाँ पत्रिकामा समाचार छ।
गृह प्रशासनसँग जोडिने कुनै घटना भए लगतै गृहमन्त्री सुधन गुरुङ आफै फिल्डमा पुग्नुहुन्थ्यो। उहाँले माइतीघर पुगेर पीड़ितका कुरा सुन्नुभयो। न्याय माग्दै काठमाडौँतर्फ मार्च गरिरहेका मिटर ब्याज पीड़ितसँग बीच बाटोमै भेटेर सहमति गर्नुभयो। गत आइतबार राति सुनसरीमा दुई समुदाय बीच भएको झडपपछि पनि गृहमन्त्री गुरुङको त्यस्तो सक्रियता देखिएन। सुनसरीको देवानगञ्ज 4मा 10 साउनको राति प्रहरीको गोली लागेर 30 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो। 9 स्थानीय घाइते भए। सुनसरी घटनाले अन्य जिल्लालाई तरंगित बनाउन थालिसकेको थियो। गृहमन्त्री गुरुङ भने तत्कालै सुरक्षा अधिकारी हेरफेरतिर लाग्नुभयो। सँगै सिंहदरबार स्थित गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक राखेर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिनुभयो। समितिको बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेल लगायत सहभागी भए। सुरक्षा व्यवस्था कडा पारेरै परिस्थितिलाई नियन्त्रणमा लिन सकिने गृहमन्त्री गुरुङको आकलन थियो। तर तनाव साम्य नभएपछि सुनसरी घटनाको चौथो दिन उहाँ स्वकीय सचिव जेम्स कार्कीलाई घटनास्थलतर्फ परिचालन गर्नुभयो। उनीहरू सुनसरीमा हुँदा गृहमन्त्री गुरुङ भने तनावग्रस्त क्षेत्रमा सुरक्षा संयन्त्रले उडाएको ड्रोनको दृश्य हेरेर बस्नुभएको थियो। बाक्लो सुरक्षाकर्मी परिचालन र कर्फ्यूसँगै सेना सड़कमा उत्रिँदा परिस्थिति नियन्त्रणमा आएन। तनाव साम्य हुनुको सट्टा अन्य जिल्लामा समेत फैलियो। सुरक्षा रणनीति बदलेर संवादमा उत्रिए गृहमन्त्री शीर्षकमा आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
नेपाल भारत सीमा विवाद चर्चामा रहेको बेला दुवै मुलुकले सीमा सम्बन्धी प्राविधिक विषयमा छलफल गर्ने भएका छन्। नेपालको नापी विभागका एक वरिष्ठ अधिकारीका अनुसार नापी विभागका उप महानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल्स कमिटी SOC को 13औं बैठक 27देखि 29 साउनमा भारतको लखनऊमा आयोजना हुने भएको छ। नेपाल र भारतबीच सीमा समस्या समाधानको लागि प्राविधिक तहमा 3 तहका संयन्त्र छन्, जसमा नापी विभागका महानिर्देशकको नेतृत्वमा रहेको बाउन्ड्री वर्किङ ग्रुप BWG, उप महानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी SOC र प्रमुख जिल्ला अधिकारी CDO को नेतृत्वमा फिल्ड सर्वे टिम FST छन्। यी तीनवटै संयन्त्रले सीमा स्तम्भ निर्माण, मर्मत सम्भार, 10 गजा क्षेत्र व्यवस्थापन, जीपीएसमा आधारित नक्साङ्कन तथा सीमा पार सम्पत्तिको विवरण संकलन लगायतका प्राविधिक कार्य गर्छन्। कालापानी र सुस्ता बाहेकको सीमा सम्बन्धी मुद्दा सुल्झाउन सन् 2014मा बीडब्ल्यूजी गठन गरिएको थियो। बैठकमा नापी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारी सहभागी हुन्छन्। सबैभन्दा पहिले संयुक्त एफएसटीको टोलीले हालसम्म टुङ्गो लागिसकेका 182वटा स्ट्रिप म्यापलाई आधार बनाएर सीमा स्तम्भ, 10 गजा क्षेत्र र सीमापार अतिक्रमणको स्थलगत अध्ययन गर्छन्। त्यही अध्ययनमाथि एसओसीको बैठकमा छलफल हुन्छ। त्यस बैठकले सहमति अनुसार बीडब्ल्यूजीलाई पछिल्लो अवस्था र आवश्यक प्राविधिक सुझावसहित रिपोर्ट दिइन्छ। त्यही रिपोर्टमाथि बीडब्ल्यूजीमा थप छलफल हुन्छ र आगामी दिनमा गर्नुपर्ने कामका लागि निर्देशन दिइन्छ। त्यही निर्देशनका आधारमा एफएसटीको टोली खटाइन्छ। एसओसीको लखनऊ बैठकले गत वर्ष सम्पन्न बीडब्ल्यूजीको सातौं बैठकमा भएका सहमतिहरू कार्यान्वयन गर्न आवश्यक योजना र बजेट अनुमोदन गर्ने अपेक्षा गरिएको छ। नेपालको प्रतिनिधि मण्डलको नेतृत्व नापी विभागका उपमहानिर्देशक सुशील डंगोलले गर्नुहुनेछ। गत वर्ष 30 जुलाईमा बसेको बीडब्ल्यूजी बैठकमा दुवै मुलुकले हराएका सीमा स्तम्भ पुनर्स्थापना गर्ने, क्षतिग्रस्त स्तम्भहरूको संयुक्त रूपमा मर्मत गर्ने तथा अन्य प्राविधिक सीमा सम्बन्धी काम 3 वर्षभित्र सम्पन्न गर्ने सहमति गरेको थियो। लखनऊमा हुने बैठकले कार्यसूचीलाई अन्तिम रूप दिएर दुवै पक्षबीच आदान प्रदान भएपछि छलफल शुरू हुने विषयहरू अझ स्पष्ट हुने नेपालका सरकारी अधिकारीहरूको भनाइरहेको छ। नेपालले सन् 2020मा नयाँ राजनीतिक नक्सा जारी गरेपछि सीमाका विषय नेपाल भारत सम्बन्धको प्रमुख एजेन्डा बनेको थियो। यद्यपि सीमा सम्बन्धी प्राविधिक सहकार्य भने यसअघि नै शुरू भइसकेको थियो। कालापानी र सुस्ता बाहेकका क्षेत्रका नवीनतम सीमा नक्साहरू सन् 2007को सहमति अनुसार जीपीएस प्रविधिबाट तयार गरिएका थिए। ती 182वटा नक्सा सिटका आधारमा बीडब्ल्यूजीले हराएका सीमा स्तम्भ पुनर्स्थापना गर्ने, क्षतिग्रस्तलाई मर्मत सम्भार गर्ने, 10 गजा क्षेत्र खाली गराउने, नयाँ सीमा पार सम्पत्तिको अभिलेख तयार गर्ने जिम्मेवारी पाएको छ। नेपाल भारत सीमा संयन्त्र बैठक लखनऊमा। कान्तिपुरमा समाचार छ। अब बाँकी समाचार। विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमशिखर अति द्रुत गतिमा आरोहण गरेर इतिहास रचेका प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा निम्स दाई अब रहेनन्। पाकिस्तानको ब्रोड पिक हिमालमा आएको भीषण हिम पहिरोमा उहाँको निधन भएको छ। पूर्जासँगै टोलीमा रहेका अन्य आरोही तथा शेर्पा सहयोगीहरूको निधन भएको छ। पूर्जा संस्थापक रहेको कम्पनी लाइट एक्सपिडिसनले पूर्जाको निधनको खबर पुष्टि गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले पनि निर्मल पूर्जाको निधनमा शोक व्यक्त गर्नुभएको छ। पाकिस्तानको काराकोरम पर्वत श्रृंखलामा विश्व कीर्तिमानी निर्मल पूर्जा सहित 6 जना नेपाली र 4 जना विदेशी आरोहीको दुखद निधनको खबरले हामीलाई स्तब्ध बनाएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। उहाँको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणादायी रहनेछ। 8047 मिटरको विश्वको 12औं अग्लो हिमाल ब्रोड पिक पाकिस्तान प्रशासित काश्मीरको गिलगिट बाल्टिस्तान र चीनको सिन्जियाङ सीमामा पर्ने काराकोरम पर्वत श्रृंखलामा अवस्थित छ। निर्मल पूर्जाको नेतृत्वमा रहेको बहुराष्ट्रिय आरोहण टोली बिहिबारदेखि बेपत्ता भएको थियो। हिम पहिरो ब्रोड पिकको सामान्य मानिने वेस्ट रिज रुटको 21,600 देखि 21,850 फिटको उचाइमा गएको थियो। 10 जनाको आरोहण टोलीमा नेपाली आरोहीहरू सहित अमेरिकी नागरिक मिलोरी गिस र ओमानी नादिरा अहमद अब्दुल्ला अल हार्थी समेत थिए। पाकिस्तानी अधिकारीहरूले सुरुमा 3 जनाको शव फेला परेको पुष्टि गरेका थिए भने पछि सबै 10 जनाको निधन भएको पुष्टि भएको हो। 43 वर्षीय निम्स दाईले मृत्युभन्दा केही दिन अघि सोमबार एक्समा आफ्नो अन्तिम पोस्ट गर्दै आफूले सुरुमा ब्रोड पिक आरोहण गर्ने योजना नबनाएको उल्लेख गर्नुभएको थियो। ब्रोड पिकमा विलीन भए निम्स दाई शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
अब 100 रुपियाँ भन्दा बढीको सामान वा सेवा खरिद गर्दा बिल लिनु कर दायित्व मात्र नभई 1 लाखदेखि 10 लाख रुपियाँसम्म पुरस्कार जित्ने अवसर पनि बनेको छ। सरकारले शनिबारदेखि करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 कार्यान्वयनमा ल्याउँदै दैनिक 1 लाख र प्रत्येक 15 दिनमा 10 लाख रुपियाँ नगद पुरस्कार दिने व्यवस्था शुरू गरेको छ।
पसलबाट वस्तु वा सेवा खरिद गर्दा कर बीजक बिल लिने अन्तिम उपभोक्तालाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 लागू गरेको हो। आन्तरिक राजस्व विभागले 1 साउनदेखि जारी भएका योग्य कर बीजकका आधारमा उपभोक्ताले उपहार जित्न सक्ने व्यवस्था गर्दै कार्यक्रममा सहभागी हुन आह्वान गरेको छ। विभागका सूचना अधिकारी केशव रघुवंशीले केही प्राविधिक पक्ष मिलाएर चाँडै 1 देखि 15 साउनसम्म दर्ता भएका योग्य बीजकका आधारमा विजेता घोषणा गर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम शुरू गरिनेछ भन्ने कार्यक्रम राख्नु भएको थियो। बजेटमा व्यवस्था गरेको सोही कार्यक्रम 1 साउनदेखि कर बीजक लिने उपभोक्ताको हकमा लागू भएको हो। अर्थ मन्त्रालयले कार्यविधि बनाएर दैनिक 1 लाख र पाक्षिक 10 लाख रुपियाँ नगद दिने घोषणा गरिसकेको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
14.2 किलोग्राम ग्यास सहितको पूरा तौलको सिलिण्डर बजारमा आउन थालेपछि आपूर्ति असहज बनेको छ। आयल निगमले मागभन्दा बढ़ी परिमाणमा आयात भइरहेको बताए पनि ग्यास डिलर कहाँ उपभोक्ताको लाइन बाक्लिन थालेको छ। निगमले 31 असारबाट पूरा तौलको सिलिण्डर बिक्री गर्न उद्योगीलाई निर्देशन दिएको थियो। त्यसयता बजारमा पूरा तौल भएका ग्यास सिलिण्डर प्रयोगमा आइसकेका छन्। पूरा तौलको सिलिण्डर भर्न पुग्ने परिमाणमा भारतबाट ग्यास समेत आयात भइरहेको निगमले जनाएको छ। तर उपभोक्ताहरू भने रित्तो सिलिण्डर लिएर डिलर अगाडि लाइन लागिरहेका छन्। निगम प्रवक्ता मनोज ठाकुरका अनुसार दैनिक माग धान्न 93 देखि 95 बुलेट ग्यास आयात गर्दा हुन्छ, तर केही दिन यता दैनिक 143 बुलेटसम्म ग्यास आयात भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार साता अघि शनिबार 78 बुलेट, आइतबार 76 बुलेट, सोमबार 106 बुलेट, मंगलबार 134 बुलेट, बुधबार 143 बुलेट, बिहिबार 116 बुलेट र शुक्रबार 132 बुलेट ग्यास आयात भएको छ। यो परिमाण तुलनात्मक रूपमा धेरै राम्रो हो। आउँदा दिनमा यही दरले ग्यास आयात गर्ने गरी इन्डियन आयल कर्पोरेसन आईओसीसँग समझदारी भइसकेको छ, प्रवक्ता ठाकुरले भन्नुभयो। त्यसैले सञ्चय गर्ने उद्देश्यले भण्डारण नगर्ने हो भने सहजै आपूर्ति गर्न सकिन्छ। डिलर कहाँ लाइन लाग्दा समेत ग्यास नपाएको उपभोक्ताले गुनासो गरेपछि आयल निगमले उपत्यकामा आपूर्ति सहजताको लागि शनिबारबाट टेकु स्थित पुरानो कार्यालयमा नेपाल, एचपी, एभरेस्ट, सुगम र श्रीराम ब्रान्डको ग्यास बिक्री थालेको छ। मुलुकभर औसत 45,000 टन ग्यास खपत हुने गरेको छ, तर वैशाख र जेठमा ग्यासको खपत घटेर मासिक 32,000 टन मात्रै आयात भएको निगमले जनाएको छ। किनभने त्यसअघि फागुन र चैतमा नै उपभोक्ताले घरमा भएका सबै ग्यास सिलिण्डर भरेका र भरेर राखेका थिए। त्यसैले वैशाख र जेठमा सिलिण्डर नै रित्तिन नपाएकोले बजार आएनन्। फेरि ग्यास आपूर्ति असहज, लाइनमा उपभोक्ता शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालको दक्षिणी सीमावर्ती क्षेत्रबाट चिनीको तस्करी बढेको छ। अघिल्लो महिनाको तुलनामा असार जुन मध्यदेखि जुलाई मध्यसम्ममा सशस्त्र प्रहरी बलले जफत गरेको चिनीको परिमाण दोब्बरभन्दा बढ़ी छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्रले उक्त अवधिमा 7,80,255 रूपियाँ बराबरको 10 टन अवैध चिनी जफत गरेको छ, जुन अघिल्लो महिना 2,84,870 रूपियाँ बराबरको 4 टन मात्र थियो। सशस्त्र प्रहरीले गत आइतबार मात्रै पूर्वी नेपालको झापाबाट तस्करी गरी ल्याइएको 32 बोरा चिनी जफत गरेको छ। जफत गरिएका धेरैजसो चिनी भारतीय सीमा जोडिएका तराई मधेसका जिल्लामा बरामद गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीले बताउनुभयो। 13 मेदेखि 30 सेप्टेम्बर 2026 सम्म वा अर्को सूचना नभएसम्मका लागि भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतले प्रतिबन्ध लगाएता नेपालमा चिनीको मूल्य प्रति किलो करिब 15 रूपियाँले बढेको छ। पहिले प्रति किलो 95 रूपियाँ वरपर बिक्री हुने गरेको चिनी अहिले प्राय खुद्रा पसलमा 110 रूपियाँ हाराहारीमा किनबेच भइरहेको छ। भारतले निर्यात प्रतिबन्धको घोषणा गरेपछि सरकारले तत्काल कदम चाल्न नसकेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। चिनी तस्करीमा भएको वृद्धिले सरकारलाई भन्सार राजस्व चुहावटसँगै अवैध रूपमा आयात गरिएका चिनीको गुणस्तर र सुरक्षामाथि पनि प्रश्न उठ्ने उपभोक्ताकर्मी बताउँछन्। 1677 टन चिनी मौजदात रहे पनि थप खरिद गर्न सरकारबाट कुनै निर्देशन नआएको साल्ट ट्रेडिङ कर्पोरेशनले जनाएको छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेता परिवर्तन नगर्ने निर्णय गरेसँगै बागमती प्रदेशको आगामी मुख्यमन्त्रीका रूपमा जगन्नाथ थपलियालाई अघि सार्ने पक्का भएको छ। केन्द्रमा एमाले र नेकपा बीच भएको सत्ता साझेदारी सहमति अनुसार बागमती प्रदेश सरकारको नेतृत्व एमाले पाउने तय भएको थियो। नेतृत्व प्राप्त भएसँगै एमालेभित्र मुख्यमन्त्रीको दावेदारका रूपमा संसदीय दलका नेता जगन्नाथ थपलिया र निवर्तमान स्वास्थ्य मन्त्री किरण थापा मगरबीच प्रतिस्पर्धा देखिएको थियो। थापालाई संसदीय दलको नेता बनाएर मुख्यमन्त्री अघि सार्न पार्टीभित्र हस्ताक्षर संकलन समेत भएको थियो। काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल सहित शीर्ष नेताहरूसँग भएको छलफलपछि पार्टीको विधि पद्धति र संसदीय परम्परा अनुसार नै वर्तमान दल नेता थपलियालाई नै निरन्तरता दिने र मुख्यमन्त्रीको जिम्मे उम्मेद्वार बनाउने निर्णय गरिएको एमाले बागमती प्रदेशका प्रमुख सचेतक एकलाल श्रेष्ठले जानकारी दिनुभयो। अन्नपूर्ण पोस्टमा समाचार छ।
जेनजी आन्दोलनका क्रममा आगजानी, लुटपाट तथा तोडफोडबाट क्षति पुगेका सरकारी भवनहरूको पुनर्निर्माण कार्य अघि बढाइएको छ। ललितपुरको भैंसेपाटी स्थित मन्त्री निवास तथा सिंहदरबारका पूर्वी, उत्तरी र दक्षिणी भेगको पुनर्निर्माण शुरू भइसकेको छ। केही क्षतिग्रस्त भवनको पुनर्निर्माणको लागि आवश्यक बोलपत्र आह्वान गर्ने प्रक्रिया भने अझै अघि बढ्न सकेको छैन। जेनजी आन्दोलनका क्रममा सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न मन्त्रालय भवन, शीतल निवास, सर्वोच्च अदालत, तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, काठमाडौँ जिल्ला अदालत, भैंसीपाटी स्थित मन्त्री निवास, नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ललितपुर गोदावरी स्थित सभा हल लगायत प्रमुख सरकारी संरचनामा ठूलो क्षति पुगेको थियो। सामान्य क्षति भएका कतिपय भवन मर्मत सम्भारपछि सञ्चालनमा आइसकेका छन् भने बढी क्षति भएका भवनको पुनर्निर्माण भइरहेको छ। गोर्खापत्रमा समाचार छ।
सिंहदरबारभित्र निर्माणाधीन संसदका सबै भवनको भौतिक प्रगति 95% पुगेको छ। सार्वजनिक खरिद नियमावलीको 15औं संशोधनका आधारमा निर्माण कार्य सम्पन्न गर्न थप 6 महिनाको म्याद थप्ने प्रक्रिया अगाडि बढाइएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। विभागका अनुसार सार्वजनिक खरिद नियमावलीमा हालै आएको 15औं संशोधनले बिना हर्जना म्याद थप गर्ने बाटो खोलेपछि निर्माण व्यवसायीले 6 महिनाको म्याद थपका लागि ब्याङ्क ग्यारेन्टी सहित निवेदन दिएका छन्। यसअघि ढिलाइका लागि हर्जना लगाउने तयारी गरिए पनि कानून संशोधनका कारण प्रक्रिया संशोधन गरी म्याद थपको निर्णय प्रक्रिया अघि बढाइएको थियो। कारोबार दैनिकमा समाचार छ।
देशका अधिकांश क्षेत्रमा लगातार वर्षा भई बाढ़ी पहिरोको जोखिम बढ़िरहेको बेला मुगुको पश्चिम भेग स्थित सोरु गाउँपालिका 3 भी गाउँमा भने लामो खडेरीका कारण स्थानीयवासी खाद्य संकटको सामना गर्न बाध्य भएका छन्। वर्षा नहुँदा खेतबारी सुक्दै गएपछि धेरै परिवार अहिले किनेर गुजारा चलाइरहेका छन्। मुगुको सोरु गाउँपालिका 3 भी गाउँ तथा छिमेकी हुम्लाको अदानचुली गाउँपालिका 1 गाल्बा क्षेत्रमा यस वर्ष पर्याप्त वर्षा नभएपछि खुर्सानी, सागसब्जी, सिमी, चिनो, कागुनो, कोदो र गहत लगायतका बाली खेतमै सुक्न थालेका छन्। आकाशे पानीमा निर्भर खेती गर्ने किसान वर्षा नहुँदा यस वर्ष खाद्यान्न संकट झन गहिरिने चिन्तामा छन्। गोर्खापत्रमा समाचार छ।
र ग्रामीण अर्थतन्त्रसँग जोडिएको बाँस पछिल्लो समय गाउँघरमा रोप्ने चलन हराउँदै गएको छ। केही वर्ष पहिलेसम्म बाँझो जमिन खेतबारीका कान्लामा रोपिने बाँस अचेल अहिले रोप्न छाडिएको हो। पछिल्लो केही वर्षदेखि प्लास्टिक जन्य सामग्री उत्पादन हुन थालेपछि बहुउपयोगी वनस्पति बाँसको प्रयोगमा समेत कमी आउन थालेको हो। जन्मेदेखि मृत्युसम्म काममा आउने बाँस प्रयोगमा कमी आउँदा बाँसघारी मासिँदै गएका छन्। आजको गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले आफ्ना रणनीतिक ऊर्जा पूर्वाधारमाथि आक्रमण भएमा कड़ा आक्रमण गर्ने चेतावनी दिएको छ। शनिबार वक्तव्य जारी गर्दै इरानको युद्धकालीन सैन्य कमाण्डका प्रमुख मेजर जनरल अली अब्दुल्लाहले अमेरिकाले पश्चिम एसिया क्षेत्रमा पूर्व स्तरको युद्ध निम्त्याउने गरी आक्रमणको कदम चालिरहेको आरोप लगाउनु भएको छ। अमेरिकाले पूर्ण रूपमा क्षेत्रीय युद्ध आगोलाई तीव्र गतिमा बढावा दिइरहेको छ, अब्दुल्लाले भन्नुभएको छ। अमेरिकाले पश्चिम एसियाका क्षेत्रका देशहरूको पुँजी स्रोत र पूर्वाधारलाई आफ्नो स्वार्थप्रति पूर्तिका लागि प्रयोग गरिरहेको उहाँको आरोप छ। उहाँले अमेरिकाको स्वार्थ पूर्तिको लागि काम गर्ने पश्चिम एसियाका सबै देशमाथि इरानले आक्रमण गर्ने चेतावनी पनि दिनुभएको छ। यसअघि इरान विद्युत गृह र पेट्रोकेमिकल उत्पादकहरूमाथि अमेरिका र इजरायलले आक्रमणको तयारी गरिरहेको रिपोर्ट अमेरिकी संचार माध्यमहरूले सार्वजनिक गरेको थियो।
अब खेल समाचार। दक्षिण एसियाली राष्ट्रबीच हुने फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप 2026 को ड्र शनिबार हिजो सार्वजनिक गरिएको छ। पहिलो पटक ड्रमा नेपालको सहभागिता रहेन। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको प्रतिबन्धमा रहेका कारण नेपाललाई साफ च्याम्पियनसिप ड्रमा सहभागी नगराइएको हो। तर प्रतियोगिता शुरू हुनु अगाडिसम्म प्रतिबन्ध फुकुवा भए नेपाललाई प्रतियोगितामा सहभागी गराइने दक्षिण एसियाली फुटबल महासंघले जनाएको छ। भुटानको थिम्पूमा शनिबार हिजो आयोजित कार्यक्रममा भएको ड्र अनुसार समूह एमा आयोजक बंगलादेश, श्रीलंका र भुटान परेका छन्। प्रतिबन्ध फुकुवा भएमा नेपालले यही समूहमा रहेर खेल्न पाउनेछ। समूह बीमा भने चिर प्रतिद्वन्दी भारत र पाकिस्तान सहित मालदिप्स रहेको छ। 4देखि 17 नोभेम्बरसम्म साफ च्याम्पियनसिप बंगलादेशको ढाकामा हुने तालिका छ। प्रतियोगितामा सुरुमा लीग चरणका खेल हुनेछन्। दुवै समूहको शीर्ष दुई टिम सेमी फाइनलमा प्रवेश गर्नेछ। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नेपाली कांग्रेसमा विभाजनको औपचारिकता मात्रै बाँकी। इतर पक्षले अघि सार्यो बीपी पुत्र शशांक, एकता अब कठिन।
तराई मधेसको अवस्था सामान्य बन्दै विभिन्न जिल्लाबाट हट्यो कर्फ्यू। गृहमन्त्री संवादमा उत्रिँदा बढ्यो प्रभावकारिता।
नेपाल भारत सीमा संयन्त्र बैठक साउन अन्तिम साता लखनऊमा बस्ने। 10 गजा व्यवस्थापनदेखि सीमा स्तम्भ मर्मत सम्भारका विषयमा छलफल हुँदै।
ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न अमेरिकालाई इरानको चेतावनी। पश्चिम एसिया क्षेत्रमा गुणस्तरको पूर्ण स्तरको युद्ध निम्त्याउने गरी कदम चालेको आरोप।
र साफ च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक। प्रतिबन्धका कारण नेपाल ड्र बाहिर, फुकुवा भए समूह एमा रहने।